गाडी के हो कु कु गरेर रुन लाग्यो बिचरा यार, के भयो गाडीलाई? चाहिँ भ्लग बनाउँदैछु है, भ्लग बनाएर पनि देश विकास भइहाल्छ नि होइन। कन्फ्युज भयो है, कहिले कुन हो कुन हो यार, सबै एउटै छ। ल यसैमा छिर्दिउँ म त है। भिआइपी हो नि त हामी भने होइन, भिआइपी मान्छे हो भनेर भन्न पनि अब के भन्नु है, कसैले चिन्दैन के को भिआइपी हुनु त आउँदैन भन्नु। हेलो गाइज एभ्रिबडी, सबैजनालाई welcome and नमस्ते। आज चाहिँ हामी पोखरासम्म जान ला हो। मेरो साथमा प्रकाश हुनुहुन्छ र म छु, र हामी दुईजना मिलेर आज चिल गर्दाखेरि पोखरा पुग्नेछौँ। हेरौँ कस्तो हुन्छ उहाँसम्मको यात्रा है। अब होप सबैजनालाई राम्रै हुन्छ, राम्रै लाग्छ भने यसो हेरिदिनुहोस् है। राम्रो लाग्यो पनि नलागे पनि हेर्नु त परिगयो नि, बनाएको दुःख गरेको होइन। सब्सक्राइब पनि गरिदिनु पर्यो, यसो लाइक कमेन्ट सेयर पनि गरिदिनु पर्यो, मिलाएर सबै थोक गरिदिनु पर्यो नि त, अनिखेर पो हुन्छ त भ्लग बनाउन रमाइलो। ल ठिक छ, अब हामी यतिखेर घरबाट निस्किसक्यौँ र हामी यो थापा चोक भन्ने ठाउँमा आइसक्यौँ काँडाघारीको। तेल छैन है, तेल पनि महँगो छ। कति रुपियाँ लिटर पुग्यो दाइ? ए धन्न बढाएर हिँड्छ। ल ठिक छ, हिँड्ने छ चट्ट मजाले आराम साथ है। अब हामी पेप्सीकोला आइपुग्न लाग्यौँ। पेप्सीकोला आइपुग्यो भने नि भयो होइन। डिस्प्याड छ कि छैन हेर त, अनि हावा नि हाल्देऊ, चेनमा उ पनि गरिदेऊ। अगाडि पनि हेर है, अगाडि हेर न, अगाडि चेन मजाले सफा हुँदैछ है गाइज बाइकको होइन। के छ, ठिक छ? हाम्रो भाइले मिलाएर यहाँ मजाले गरिदिँदैछ केटोले चाहिँ होइन। अब अलि ढिला ढिलै भयो होइन। अहिले कति बजिसक्यो, 8:30 जति बज्यो होला, 8:30 होइन 8 चाहिँ भनौँ म, त्यति चाहिँ बज्यो होला होइन। केही छैन, अब हामी निस्किसक्यौँ। अब जामसाम चाहिँ नपर्दै हुन्थ्यो भन्ने आशा त्यति हो, अरू केही छैन त्यस्तो खासै। कोटेश्वर जडीबुटीमा खासै जाममा परिएन। अगाडि बढिँदैछ, जे होस् ओभर मजा आउने क्या। खाली बाटोमा चाहिँ चलाउनको फिल पनि छुट्टै आउने है। जे होस् वाइल्ड रमाइलो हुने क्या, वाइल्ड। सबैतिर यस्तै बाटो भएदेखि त वा हुन्थ्यो नि त वा, तर के गर्नु सम्भव छैन जस्तो छ नेपालमा। भइदियो भने त क्या बवालै हुन्थ्यो नि। यतिखेर कलङ्की आइपुग्यौँ है। अब कलङ्कीबाट चाहिँ हामी यता देब्रेतिर मोडिन्छौँ, देब्रे हुँदै हामी जाने हौँ। पोखरा जाने गाडीहरू चाहिँ यहीँबाट लाग्ने हो है, चितवन उता कता कता जाने चाहिँ यतैबाट लाग्ने हो है। जे होस् अब हामी चाहिँ बाइकमा जानु ला हुनाले घरबाटै चाहिँ आफ्नो गाडी चढेर आयौँ। हल्का रमाइलो। थानकोट आउन नि अब धेरै किलोमिटर छैन होला भन्ने आश गर्दछु। हेरौँ कति छ अब, अवश्य हजुरहरूलाई देखाउने नै छु। यो थानकोटबाट नि हामी सिधै अगाडि बढ्दैछौँ। थानकोट, this is Thankot है गाइज। थानकोटको ओह्रालो लाग्ने हो अब सलललललललल बग्दै है। मजा आएको छ जे होस् बाइक राइड गर्नलाई। मेरो पछाडि प्रकाश छ है।
प्रकाश र म चाहिँ हिँडिरहेका छौँ बाइकमा, हिँडेर होइन खुट्टाले, बाइकमा दुई पाङ्रा टेकेर दुई बच्चा अगाडि र पछाडि बसेर पिलिक पिटलिक पिटलिक बालिदिरहेको क्या पासिङ लाइट है। ठिक छ, केही छैन गाइज, रमाइलो गर्नुपर्छ है, इन्जोय गर्नुपर्छ लाइफमा एकचोटि, घरिघरि पाइँदैन यस्तो लाइफ। हल्का जाम है गाइज, हल्का जाम, के गर्नु, जाममा पर्यो गाइज। गाडी के हो कु कु गरेर रुन लाग्यो बिचरा यार, के भयो गाडीलाई?
अबलाई यस्तै जाम छ, अब अझ 4 वर्षमा
हँ?
2-4 वर्षमा यस्तो जाम हुँदैन अब।
हुँदैन, यो बाटो बन्छ, अलि राम्रो हुन्छ, त्यसपछि जामसाम भन्ने हुँदैन क्या काठमाडौँमा। हिलो बाटो पनि अलि नराम्रो नराम्रो भएछ है यता, पहिला अलि राम्रै थियो। यता के बनाउँदैछ, सुरुङ, सुरुङ, यही सुरुङ हो अरे होइन, एकैचोटि नागढुङ्गा निस्किन्छ भन्ने हल्ला छ। अब कहिले उद्घाटन हुने हो हेरौँ है गाइज, खुलेपछि जानुपर्छ एक दिन है। हाम्रो प्रकाश सुल्टीलाई चाहिँ अप्ठ्यारो भयो होला पछाडि बस्ने मान्छेलाई है, मलाई त खासै त्यस्तो अप्ठ्यारो केही भएको छैन। It was a turning point. देश विकास हुँदैछ है, देश विकास। ठिक छ, देश विकास गर्नुपर्छ हामी जस्तै युवाहरू मिलेर। अहिलेलाई चाहिँ भ्लग बनाउँदैछु है, भ्लग बनाएर पनि देश विकास भइहाल्छ नि होइन। ए हल्का थोर थोरै पानी पर्यो, अब के गर्ने होला भन्ने विचार हो। मैले चाहिँ रेनकोट लगाएको छु होइन, प्रकाशले चाहिँ लगाएन, अब के गर्ने होला भन्ने। अब हेरौँ, पानी परेन भने त ठिकै छ, पऱ्यो भने त अब एउटा केही न केही व्यवस्था गर्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अगाडि बढिरहेको छु म है। ठिक छ, जाम हल्का फुल्का छ, पानी पनि थोरै थोरै परिरहेको छ है। अब यतिमै म्यानेज गरेर हिँडिरहेको छौँ हामी दुईजना। खानु पर्ला उता अरे, हामी यता आएछौँ नि त, अनि यता खाजा रहेछ है। अब हामी उता खाना खान जान्छौँ। सिस्टम रहेछ नि त, खाना बेच्ने ठाउँमा खाजा नबेच्ने, खाजा बेच्ने ठाउँमा खाना नबेच्ने, त्यो हो नि त होइन। कन्फ्युज भयो है, टोयलेट कुन हो कुन हो यार, सबै एउटै छ। ल यसैमा छिर्दिउँ न त है, त धुनै पर्यो नि त। भयो
कति किलोमिटर आयो होला?
खोइ
त्यति आयो होला।
त्यति त आइयो होला। अब हामी चट्ट खाना खान्छौँ।
ल गाइज let's go है। अब हामी निस्क्यो है, चट्टसँगले निस्क्यो है। बाइकमा ठिकै छ, बाइक पनि अहिलेसम्म धोका दिएको छैन है। अब निस्किन्छौँ हामी यहाँबाट होइन। ल
गयो। अब चाहिँ यहाँबाट हामी निस्किसक्यौँ है गाइज। बाटो एकदम फिलिलिली छ अहिलेसम्म, जे होस् हल्का हल्का जाम परे पनि त्यस्तो धेरै जाममा चाहिँ परेको छैन आज चाहिँ। जे होस् अब रमाइलो हुन्छ भन्ने आश गर्दै अगाडि बढिरहेछौँ है हामी दुईजना। यो हो, बिस्तारै कुदाउनु पर्छ, अलिक केयर गर्नुपर्छ है। गाइज मलेखुको माछा मिठो भन्ने ठाउँ आइपुग्यो है। त्यही हो, मलेखुको पुलमा अब हामी यसरी तर्छौँ। यो तरिसके पछाडि हामी अगाडि बढ्छौँ। यो किरिङटार बजार यस्तो रहेछ है, देख्न सक्नुहुन्छ।
किरिङटार बजार आएको अवस्था हो रे। ट्रक हो। हेर न कतिवटा यत्रो लामो ट्रक है, यत्रो लामो ट्रक। ल हेरौँ गाइज, त्यत्रो लामो ट्रक त मैले देखेको नै थिएन भनेर भन्न मिल्ने, देख्नु त देखाएको थियो, फाट्ट फुट्ट। हामी मनोकामना आइपुग्न पुग्न लागेको छौँ है। केबल कार देख्न सक्नुहुन्छ हजुरहरूले, ऊ त्यहाँ केबल कार मजाले तल झरिरहेको छ, कोही माथि गइरहेछ है। मनोकामना आइपुग्न पुग्न लाग्यो, जे होस् अब त्यहाँबाट नै अझै गन्तव्यमा पुग्ने टाइम लाग्छ नि हाम्रो। आइपुगिसक्यो मनोकामनाको गेट। यहाँबाट चाहिँ तल भित्र छिरिसकेपछि चाहिँ मनोकामना पुग्ने बाटो हो होइन। उयो गेटबाट भित्र छिरेपछि उयो गेटबाट साइड लाइट बालिराख्नु भएको रहेछ, देखेन। अब हामी अलिक पर गएर एकछिन रेस्ट गर्नेछौँ होइन। यताबाट चाहिँ चितवन हेटौँडा जाने हो है, यताबाट चाहिँ पोखरा जाने हो। अब हामी यता पोखरातर्फ मोडिँदैछौँ यो बिचबाट होइन। अब यता हामी चाहिँ यता राइटपट्टि जान्छौँ काठमाडौँबाट। लेफ्टपट्टि जाँदाखेरि चाहिँ चितवन हेटौँडातिर जाने बाटो हो अरे, राइटपट्टि जाँदाखेरि चाहिँ हामी पोखरा पुग्छौँ भन्ने आश गर्दछौँ। अब मेरो प्रकाश साथीले राइड गर्नुभएको छ यहाँदेखि चाहिँ, मुगलिनदेखि चाहिँ अब राइडर चेन्ज भयो होइन। प्रकाश साथीले राइड गर्नुभयो, मैले चाहिँ पछाडि बसेँ। ठुल्ठुलो ट्रकहरूले चाहिँ डिस्टर्ब गर्ने क्या बाइकहरूलाई होइन, छोड्दैन छैन क्या साइडले अरूभन्दा पनि। ठिक छ, केही छैन, साइड छोडे पनि नछोडे पनि हामी साइड मिलाएर छिर्पौँला। अगाडि बसेर चलाउन र पछाडि बस्नमा धेरै गाह्रो पर्दो रहेछ, त्यही हो। अनि त्यस्तै छ गाइज, रमाइलो भइरहेको छ जे होस् है। सबैजनाले हेर्दै गर्नु होला मेरो च्यानल। यतिखेर चाहिँ हामी धुम्चे बजारमा आइपुगिसकेका छौँ है।
डुम्रे हो, डुम्रे।
डुम्रे, ए डुम्रे बजार रे है, धुम्चे होइन, डुम्रे बजारमा आइपुगेका छौँ यतिखेर चाहिँ हामी। गाइस दमौली आएको अवस्था है, यो दमौली बजार हो है, दमौली आयो खासमा है। दमौली बजार घुम्दै हो है गाइस। यहाँ एउटा पसल खोज्या, खै भेटिँदै भेटेन, के कहाँ हो, कहाँ हो, कहाँ हो, के हो, चोकतिर भनेको जस्तो यता चोकतिर भेटिएन यार। खैरिनी टार भन्ने ठाउँमा आइपुगिसकेका छौँ हामी। अझै यहाँबाट नि अगाडि बढ्नै छ हामी, अझै टाइम लाग्छ पोखरा पुग्नलाई है। पोखरा पुगेपछि के हुन्छ कस्तो हुन्छ हेरौँ है त। यो गेटबाट भित्र छिरेपछि पोखरा छिरियो भन्ने सुरु हुन्छ, त्यस पछाडि हल्का रमाइलो हुन्छ भन्ने आश गर्दछु। थाकिसक्यो गाइस, थाकिसक्यो। रमाइलो छ पोखरा। अब भ्लग पनि करिब करिब रमाइलो भयो होला भन्ने आशा राख्दछु है। अरू त सबै ठिकै त होला नि। अब हाम्रो यहाँ सानोतिनो काम छ, काम साम सकाएर अनि हामी बस्छौँ एक ठाउँमा है। पोखराको न्यु रोडबाट अब अगाडि बढ्दैछौँ हामी। कहाँ जाने रे अब है? लेक साइड। ल अब चाहिँ हामी लेक साइड जाँदैछौँ है। हेरौँ के कस्तो छ लेक साइडतिर। भिआइपी हो नि त हामी भने होइन, भिआइपी मान्छे हो भनेर भन्न पनि अब के भन्नु है, कसैले चिन्दैन के को भिआइपी हुनु थाहा छैन। पोखरामा चाहिँ गाइज होइन गाह्रो छ हौ, गाह्रो छ। कुन हो रे?
कुन चाहिँ भने हौ? पोखरामा चाहिँ होटेलवालाले दिक्क लाउने क्या, यो झोला बोकै देख्नै नहुने, एट्याच रुम एट्याच रुम भन्दै आइहाल्ने है गाइज। अलिकति काठमाडौँमा कहाँ यस्तो भन्दै आउँछन् त है? है काठमाडौँमा एट्याच रुम एट्याच रुम भन्दै आउँछन् त कोही? पोखरामा चाहिँ यस्तो सिस्टम रहेछ है गाइज। यहाँ होटेल खोज्न जानु पर्दैन, मान्छे होटेलवालै मान्छे खोज्न आउँछ यहाँ, होइन त? ल ठिक छ, यस्तो हो। हामी चाहिँ लेक साइड आइपुग्न पुग्न लाग्यो जस्तो लाग्यो है गाइज। रमाइलो गर्नुपर्छ भन्ने कुरो हो होइन। ठिक छ, केही छैन। ल लेक साइड आयो, लेक साइड उता तलतिर जाने हो कि भने? ल भगवान्ले रक्षा गरून् सबैको, मेरो मात्रै होइन, सबैको देउताले रक्षा गरून्। यहाँ चाहिँ यस्तो रहेछ है गाइज, यस्तो रहेछ है गाइज यहाँ। ओइ मोबाइलबाट फोटो खिच्देऊ न एउटा त, यहाँ आएको चिनु यत्तिकै खिच्देऊ न, हेलमेट लगाएको भ्लगवाला मान्छे। ल गाइज है यस्तो छ है, यस्तो रमाइलो। ल है यता चाहिँ बजारै बजार छ हौ लागे झुसे 19 फाउन्टेन।
यस्तै हो गाइस, रमाइलो छ है पोखरा भने काठमाडौँभन्दा धेरै। धेरै राम्रो छ गाइस है, अब के गर्नु? ल खाली भएको ठाउँमा बसेर दुई कप चिया हानौँ, के छ त?
भ्लग पनि धेरै नै लामो भइसक्यो है, अब पोखरा नै आइपुगिसक्यो। अब तपाईँहरूले चाहिँ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। त्यही भन्दै अब आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनाले माया गरिदिनु होला भन्दै भ्लग इन्ड गर्न चाहन्छु। ल बाई बाई।